नमस्ते, गुड मर्निङ। आज चाहिँ म फ्रेस हावा सँगसँगै फ्रेस ठाउँमा छु भन्दाखेरि दैलेखमा छु।
तल जोत लागि।
दैलेखको चाहिँ यहाँ हामी जोत्नुको लागि एकजना हुनुहुन्छ भने यहाँनिर के हुन्छ अरे? जोत्दा रिङ्गट लाग्यो, सुत्यो भयो त एकछिन, कमजोरी महसुस भइसक्यो क्या। हामी जोत्दै हुनुहुन्छ, हामी चाहिँ यसरी जोत्छ गाउँमा।
15।
आज चाहिँ हरियाली मकै सँगसँगै हाम्रो यहाँ अर्ग्यानिक
त्यो बुढा के हालै भन्नुहुन्छ?
अनार।
यसमा बोटमा।
के बोटो हो?
किवी।
गाउँको के यो अनार चोर्दै ए के झाडेर। हामी पिकनिकको लागि चाहिँ दौडधुप भइरहेछ। सिस्नो यार, चिल्यो यार। टमाटर पाकेर हिँड्छ, झल्दो रहेछ टमाटर। घामले खाइछ, शीतले खाइछ। आइए
कस्तो बनाइदियो।
यस्तो भइगयो। हेत।
पाइन्छ एसिड। पैसा कति हिसाब हाल न।
कति हिसाब गर्नु? मासु। ल हामी चाहिँ पिकनिकको लागि चाहिँ हिँडिसकेका छौँ। झुम्ला तिमीले बोकेर। यस्तो हरियाली छ है आजभोलिको मौसम चाहिँ साँच्चीकै सफा र हरियाली, मन नै लोभाउने ठाउँ। यो चाहिँ अहिले म चाहिँ दैलेखमा छु। यति रमाइलो मौसममा अलि पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने हाम्रो बेहाल हुनेवाला छ पक्कै पनि। आजको भिडियो चाहिँ रमाइलो हुनेछ भन्ने विश्वासका साथमा हामी लागिरहेका छौँ द्रुत गतिमा। गाउँको स्याउ खाँदैछौँ, गाउँमा स्याउ फलिरहेछ आजभोलि। अनि अर्ग्यानिक चना यस्तो राम्रो छ नि, उमारेको के यस्तो खालको। झोला पनि धौ बाह्र अरे अझ लाज छैन केही छैन होइन, हिँड्न हिँड। अहिले बोक्नु तर धेरै छ टाढा।
त्यो दाउर समात ल।
समात्दैन
ए म फालिदिन्छु म कस्तो।
म समात्छु दाउरा हो, तिमी दाउरा छ नि त। अँ दाउरा समात्दै गएर दाउरा म त समात्दैन, म धौ मान्छु अलि।
पटेलै डबल खाइसक्नु थिएँ। यहाँ पनि बोतल पनि
यता हिँडे यस्तो छ गाउँको बाटो, तर देख्नु सक्छ यसो पैसा हेरेर गाउँको यति गाह्रो छ र यार। छिरे गोरु जान्थ्यो अरे यहाँ, यो मान्छे छिर्ने यार, म दङ पऱ्यो यार। म दाउरा चोर्नु गइरहेको छु तर अप्ठ्यारो छ, हुत्क्यो भने गयो। तर हामी त्यहाँ पिकनिक आएको बेला यहाँ यस्तो झिमडी पनि रहेछ, यसलाई हामीले खाने प्लान गरिरहेको छ अहिले यसलाई पोलेर। त्यो जङ्गलमा छौँ हामी अहिले पिकनिकको लागि। पानी आइरहेछ तर आँप हेर्नु है, अब जङ्गलैभरि आँप छ। आँप चाहिँ लटरम्म आएको छ, तर पनि एकदम सानो छ यसको दानाहरू त यति सानो छ। पानी परेर यस्तो छ स्थिति। पानीको व्यवस्था यता छ। म चाहिँ यहाँ खोलामा बनाऊँ भनेर यहाँनिर पुरै यहाँ यस्तो छ, टोक्ला भन्ने डर। आजको हाम्रो पिकनिक स्टोर यस्तो छ, यस्तो ठाउँ छ, सुनसान रमाइलो। अझ मौसम चाहिँ अलिकति गड्याङ गुडुङ गरिरहेछ। यहाँ चाहिँ हाम्रो यता चाहिँ त्यसमा रोस्टा बन्दैछ, यता चाहिँ अब मासुको परिकार बन्दैछ, खसीको अन्डा पखाल्दैछ नि।
समात्नु गर न। ढल्ला ढल्ला।
मासु है बन्दैछ, वनभोज।
पानी आउनु त गइगर्दैन त्यो त।
मौसम चाहिँ यस्तो छ, यस्तो ठाउँमा हामी बसिरहेको छौँ। यहाँ चाहिँ नयाँ बाटो बनिरहेको छ यहाँनिर। हो
अङ्कल दाउरा ल्याउनु र अर्को बनाउनु चाहिन्छ क्या।
आहा, हाम्रो फ्राई मासु सकिएर अब चाहिँ ग्रेभीवाला मासु पक्दैछ। डिउहरू सकिसक्यो, पानी पर्न लागिसकेको छ।
खानु परेन होला। हामी जाने पनि धेरै पहिला हो पलाउनु भने विमलमा कराउनु।
सक्सेस हुनलाई त योगदान हुनुपर्छ, एउटा न एउटा जोस चाहिँ हुनु।
यतिखेर चाहिँ पानी परिसकेको छ, हामी चाहिँ दौडधुप तरिकाले फर्किँदैछौँ। यहाँ छारी बसिसकेका छन् केटाहरू, पानी परेको देखिरह होइन। अझै पानी चाहिँ ट्याक्क हाम्रो कार्यक्रम भ्याइसकेपछि पानी परिसकेको छ।